नमस्कार। अहिले चाहिँ हामी यो काजी पौवामा काइला बाजेको अफसोस को छायाङ्कन गरेका छौँ। यो फलेवास नगरपालिका 6 नम्बर वडामा पर्दो रहेछ। म यतापट्टि आमालाई देखिराखेको छु। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो पार्वती श्रेष्ठ।
पार्वती श्रेष्ठ।
हजुर
अहिले काइला बाजेले सुनाउनु भयो नि कविता, कस्तो लाग्यो आमा?
हजुर, ए धेरै धेरै राम्रो छ, राम्रो छ।
धेरै राम्रो छ, मार्मिक छ कि? मार्मिक छ।
अनि अर्को एउटा म एउटा भन्छु है, म विदेशमा गएर आएको हो, त्यहाँको सिस्टमहरू देख्दाखेरि अचम्मैभन्दा अचम्मै लागेछ।
हजुर भन्नु आमा। हजुर हजुर।
अनि यहाँको हाम्रो सरकारले नि त्यो सिस्टम गरोस् भन्ने मलाई धेरै आशा लागिरहेछ।
यो कविता लेखेर मात्रै भएन, राज्यले सिस्टम चेन्ज गरेपछि
सिस्टम चाहिँ एकदम ल्याउनुपर्छ। सरकार विदेश नगएको कोही पनि हुनुहुन्न, उहाँहरूले सरकारले यहाँ हाम्रो पनि देशमा नेपालमा पनि त्यो सिस्टम ल्याएर चल गर्नु पर्यो।
हजुर सिस्टम ल्याउनु भयो, त्यही सेवा सुविधा दिनुभयो भने सबैजना नेपालमै बस्नुहुन्छ।
धेरै राम्रो हुन्छ।
धेरै धेरै धन्यवाद छ आमा। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार प्रभु, ठिक छ।
कस्तो लाग्यो अहिले यो काइला बाजेको अफसोस भन्ने फिल्म सुटिङ?
छाती चिरेर देखाउन नमिल्ने, त्यो देखाउँदा जस्तो भयो मलाई।
हजुर। हजुरको शुभ नाम?
मेरो भोलानाथ भूषाल।
भोलानाथ भूषाल। एकदमै मर्मस्पर्शी, मार्मिक, कति मार्मिक ला।
मर्मस्पर्शी मार्मिक कति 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 सबै विदेश भएका चाहिँ छोराछोरीहरूले यो शब्द सुनेर तिनीहरूलाई रात दिन नलागोस्, त्यति हो।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शिवप्रसाद भूषाल, गोपाल पनि भनेर चिनिन्छु।
हजुर हजुर। कस्तो लाग्यो आज काइला बाजेको कविता यो छायाङ्कन?
एकदम मार्मिक छ, एकदम मुटुमा चोट लाग्ने कुराहरू शब्दहरू छन् उहाँसित बुझ्नेलाई, वृद्ध मातापिताहरूलाई
हजुर हजुर हजुर।
उहाँले धेरै सबैले वृद्धहरूले यो दुखदायी कुरो आफ्नो छोराहरूले जानुन् भनेर उहाँले यति गरिदिनु भयो, सन्देश दिनुभएको छ।
यो एउटा सन्देशमूलक। हजुर,
यो धेरै मार्मिक कुरो छ, उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ हजुरलाई पनि। नमस्कार हजुर।
नमस्ते, मेरो नाम दिलीराम भूषाल।
हजुर
होइन, काइलाको अफसोस यो कविताले एकदम मार्मिक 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 छ।
हजुर
यो विदेशका छोराहरू यो कविता सुन्दा भर्खरै झोला बोकेर नेपालै आउने जस्तो मार्मिक कुरा सुनाउनु भयो, त्यसमा धन्यवाद।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम ओम प्रसाद भूषाल, फनपा 6।
हजुर हजुर
अब यही काजीको पौवाको वरिपरि नेरा घेरै भने नि हुन्छ, यहाँ तल माथि मेरो घरको अवस्था।
हजुर
अब यहाँ यसमा उहाँहरूले जुन काइला बाजेले सुनाउनु भएको जुन कविता, अब यो यति मार्मिक, यति सान्दर्भिक, विदेशमा छोराछोरी अब पठाएर अब हामी स्वदेशमा नेपालमा बस्नुपर्ने अवस्था र अहिले नेपालमा हाम्रा छोराछोरीहरू बाआमा बिरामी भएर बेडमा छोडेर पनि जानुपर्ने अवस्था बनाएको यो नेपाल सरकारकै भन्छु म, सरकारको हो।
हजुर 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 हजुर
यो यसलाई राम्रो तरिकाबाट सुधारेर सिस्टम ल्याएर नेपालमै चाहिँ केही गर्नुपर्छ, केही रोजगारी गर्नुपर्छ, विदेशमा जानु हुँदैन भन्ने एउटा काइला बाजेको चाहिँ पनि यो एउटा कविताले चाहिँ जनाउँछ र यसमा सरकारले पनि ठुलो प्रयास गरिदियोस्।
हजुर
र भर्खरैको कुरा अब हामीले नै भर्खरै लगभग लगभग हुँदै गएको भन्दा पनि हुन्छ।
हजुर
हाम्रा बालबच्चाहरू बाहिर छन्, यहाँ बाहिर छन् र अहिले पनि हालसालमा जाँदैछन्, बाउ बेडमा छन्, छोराहरू बाहिर पठाउनु पर्ने अवस्था भइरहेको छ। यस्तो अवस्थामा हाम्रो नेपाल सरकारले गर्छु गर्छु भन्ने आफै भ्रष्टाचारमा लिप्त हुने यी कुराहरू भइरहेका छन्। यसको लागि अब यस्तो प्रेरणा दिने कविता चाहिँ काइला बाजेको सुन्दा हामी एकदम मर्माहित, एकदम खुसियालीको मर्माहित, यो धेरै कुरा दुखित मर्माहित हुन्छन् होइन, सुखी मर्माहित हुन्छन्। एकदम उहाँले यस्तो चाहिँ अब यो सुख ल्याउने चाहिँ कविता उहाँले दिनुभएको छ, यसलाई चाहिँ सरकारले पनि वर्णन गरोस् भन्ने मेरो आफ्नो भनाइ छ।
धेरै धेरै धन्यवाद छ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। नमस्कार, दयाराम गौडेल।
हजुर। कस्तो लाग्यो आज?
यो तपाईँको म आज 82 वर्षको लागेँ, तपाईँ निन्द्रामा रहेछु। आज म छर्लङ्ग निन्द्राबाट म बिउजेँ।
हजुर
कुरा म काइला बाजेको यो सन्दर्भ सुन्दा म निन्द्रा हट्यो कुरा भन्नुभयो।
हजुर हजुर
अब मेरो लागि यो सब उ छ,
हजुर,
सान्दर्भिक छ, मार्मिक छ। सबै म यो चिजलाई म धन्यवाद दिँदै म नमस्कार गर्छु।
धेरै धेरै धन्यवाद छ बुवा। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, गौरीश्वर भूषाल।
हजुर, कस्तो लाग्यो आज काइला बाजेको कविता?
सानो कविता सुन्दाखेरि खुब रमाइलो, मन खुसी भयो।
हजुर
अब छोराछोरी विदेश पठाएको छ, यहाँ पसिना पल्ट्यो छ, छोरोभन्दा पनि पराली जान्छ, छोरो आउँदैन।
हजुर हजुर
यहीँ बसेर अर्जे त राम्रो हुन्थ्यो। आमा बाबु पाले देउता आमा बाबु भन्थे अघि, अहिले कमाउने दुखाउनु परेको छ।
हजुर हजुर।
यो लेखेको छ। धन्यवाद छ ल, यति।
धेरै धेरै धन्यवाद छ बुवा। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रामप्रसाद भूषाल।
रामप्रसाद भूषाल। हजुर, कस्तो लाग्यो आज काइँला बाजेको कविता?
ठिक लाग्यो।
हजुर, वर्तमान बोलेको छ। धेरै धन्यवाद छ हजुरलाई। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो बलराम भूषाल।
हजुर, आज काइँला बाजेको कविता सुनेर कस्तो लाग्यो?
यो फलेवास नगरपालिका देवीस्थान वार्ड नम्बर 6 काजीको फुलबारीमा र भूषालहरूको पनि यो बस्ती रहेको ठाउँ र यसमा आज काइँला बाजे आएर जुन मार्मिक शब्दमा अब हाम्रा युवाहरू 10 कक्षा पढेपछि विदेशै जाने सपना बोकाइरहेका छन्।
हजुर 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 हजुर,
यो हाल अहिलेको सरकार र जनप्रतिनिधिहरूले आज विदेश पलायन हुने बनाएको हुनाले यो मार्मिक काइँला बाजेले आज यहाँ सुनाउनु भयो र यो युवाहरूलाई पनि विदेशमा यसको जुन उहाँका शब्दले मार्मिक तुलाउँछ र हाम्रो राज्यले पनि युवाहरूलाई कसरी विदेश जानबाट रोक्न सकिन्छ र त्यसका अवसरहरू के के हुन् त्यो चाहिँ सरकारले खोजोस् भन्ने मैले राख्दै र यो काइँला बाजेले सुनाउनु भएको यो मार्मिक आम जनताहरूमा समेत यो एकदम मर्माहित बनाएको छ र यसको लागि म काइँले बाजेलाई धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरलाई। नमस्कार हजुर।
नमस्कार, म दयाराम ढकाल, यहाँको संरक्षक भनौँ अहिले।
हजुर हजुर
मैले यो उहाँको जुन वास्तव अहिलेको वर्तमान यथास्थिति भनौँ, अब योसँग जोडेर मैले 10 कक्षाको अहिलेको 10 कक्षाको कविता छ पहिलो पाठमा, त्यो कविताको अन्तिम श्लोक जोड्न चाहे।
हजुर हजुर
आफ्नै पौरखले बाटो कहिले खनुला नि म भन्ने छ।
हजुर
अब कविता त्यसमा अब के अरे कविता कहिले बन्नुला नि, गाउने लय होइन, गाउनको लागि पढ्नको लागि होइन, आफूले लय बन्न पर्यो। कसरी भन्दाखेरि मेहनत परिश्रमले। अब यहाँ अहिले त अब धन खोज्न हिँडियो सुविधाको लागि भनौँ।
हजुर,
अब सुविधा यो ज्यानलाई सुविधाभोगी बनाएर होइन, मिहिनेत गरेर अब केही अब गाउँठाउँमै केही बनाउनु पर्छ र गाउँठाउँमै अब परिवारसँगै बस्नुपर्छ भन्ने उहाँको जुन हो त्यसैलाई अब म बढी महत्त्व दिन चाहेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। काइँला बाजेको छायाङ्कनको क्रममा हामीले केही प्रतिक्रियाहरू लिएका छौँ। यो प्रतिक्रियाले पक्कै पनि काइँला बा अथवा हाम्रो इन्जिनियर साहब वेद प्रसाद गौडेलज्यूलाई मनमा कस्तो लाग्यो, कस्तो लाग्यो हजुरलाई चाहिँ आजको छायाङ्कन अनि उहाँहरूबाट पाएको प्रतिक्रियाहरूले के भन्नुहुन्छ हजुर?
नमस्कार दामुजी। अब तपाईँ दामोदर ढकाल यो सुख शान्ति मिडियाको प्रबन्धक हुनुहुन्छ र मलाई आफ्नै जन्मथलो यो पुण्य पावन पुण्यभूमिमा यो धराधाममा आउँदाखेरि अत्यन्त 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 खुसी लागेको छ र मेरा सहयात्रीहरू हिजोका दाईहरू हुनुहुन्छ, बुवा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर मैले लेखेका श्लोकहरू यो वास्तवमा अहिले एयरपोर्टमा गयो, सुटकेस लतारेर जानेको लर्को छ, आउनेको उस्तै छ। अनि कसैलाई भेट्यो भने चिया पसलमा गफमा भेट्यो भने पनि अँ यार मैले त क्यानाडा एप्लाई गरेँ नि, अँ म युके, म चाहिँ नि अमेरिकाको डिबी पर्ला भनेर भनेको, म त अस्ट्रेलिया जाने हो यार भनेर बाहेक अर्को गफ सुनिँदैन। मेरो बाउ बिमारी छ, बाउलाई उपचार गर्न पर्ने छ, मेरो भाइको बिहे व्रतबन्ध गर्नु छ, मेरो बहिनीको बिहे गर्नु छ, ती जिम्मेवारीबाट अलिक टाढा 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 भएको हो कि यहाँ फुस्स बाउ मऱ्यो भने पनि केटो आउँदैछ अरे, प्लेनको टिकट काटिसक्यो अरे, रोक 2 दिन भनेर अस्पतालमा ती औषधि राखेर गनाएर लास राख्नुपर्ने अवस्था भयो। त्यस कारणले हामीले मर्ने बित्तिकै लगभग तात्तातै लगेर घाटमा सेलाउनु पर्छ, दाह संस्कार गर्नुपर्छ मान्यताका हामी। त्यस कारणले गर्दाखेरि अत्यन्त मलाई यो देखेको हुनाले मैले यी श्लोकहरू यसो कोरेँ। अब यी श्लोकहरू कोरेको हुनाले र मैले चाहिँ आफ्नै पावन भूमिमा आएर
मेरै जन्मथलोमा यो माटोको टिको लगाएर मैले हिजो पनि आफ्नो जन्मभूमि म यहीँनिर जन्मेको होला भनेर त्यहाँको माटो शिरमा लगाएँ। अत्यन्त उ भयो र यो पीडादायक अफसोस भनेर मैले चाहिँ नि एउटा चलचित्र बनाउन पनि खोजिरहेको छु। अब यसले चाहिँ नि सफलता पाओस् र उहाँहरूप्रति म कृतज्ञ छु। उहाँहरूले यहाँसम्म मलाई साथ दिनुभयो, उहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार। पक्कै पनि काइँला बाजेको अफसोसले एउटा समाजको यथार्थ कथा बोक्नेछ। आजको छायाङ्कन अत्यन्तै मजाले हामीले सम्पन्न गरेका छौँ। हजुरहरू सबैजनालाई हार्दिक कृतज्ञता व्यक्त गर्दै अब हामी पनि बिदा हुन्छौँ। हस्, नमस्कार।
ल, हाम्रो पनि नमस्कार।